हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेडको दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यदि तपाईहरु एकदम सस्तोमा कुन घर बन्छ र तपाईहरु घरको डिजाइन खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि यो बेस्ट अप्सन हुन सक्छ। यो चाहिँ हाम्रो जम्मा दुईवटा बेडरुम भएको एउटा सानो किचन सहित एउटा सानो लिभिङ एरिया पनि छुट्याएको छ यसमा। साथीहरु, यो चाहिँ हाम्रो चौतर्फी घरको मोडा हो यो हैन, जो तपाईहरुलाई मैले भिडियोको स्टार्टिङदेखि नै देखाउँदैछु। अब चाहिँ हामी एकैछिन कुरा गरौँ घरको भित्री लेआउटको विषयमा, त्यसपछि चाहिँ हामी डाइमेन्सन र घरको लगानीको विषयमा पनि कुरा गरौँला हैन। जसो कि तपाईँहरूले सुरुमा हेर्नुभयो, हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन र यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन हुने भयो। र माथिबाट मैले सुरुमा पनि भने तपाईँहरूलाई यो चाहिँ हाम्रो लोड बियरिङ स्ट्रक्चर रहेको छ हैन, जसमा पिलर चाहिँ छैन र माथिबाट यसरी हामी जस्ताको छाना हाल्छौँ। ल, यो चाहिँ हाम्रो घरको ओभरअल डिटेल भयो हैन। अब चाहिँ हामी कुरा गर्छौँ घरको लेआउटको विषयमा। त ल हेर्नुहोस् त, त्यसको लागि मैले तपाईँहरूलाई घरको छानो हटाएर 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो एन्ट्रान्स मेन गेट रहेको छ, जहाँबाट तपाईँहरू हलमा प्रवेश गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सानो हल रहेको छ, जहाँ तपाईँहरूले यसरी कर्नर सोफा सेट गर्न सक्नुहुन्छ भने यहीबाट हामी प्रत्येक रुममा जान सक्छौँ। दुईवटा बेडरुम, त्यहाँ त्यसको लागि ढोका यहाँ छुट्याइएको छ भने यो चाहिँ हाम्रो सानो किचन रहेको छ र किचनको लागि पनि यहाँ ढोका राखिएको छ है त। अब कुरो आउँछ टोयलेट बाथरुमको। त म तपाईँहरूलाई एउटा जानकारी के गराउन चाहेँ भने प्रायः जसो गाउँघरमा यस्तो घर बनाउँदा टोयलेट चाहिँ छुट्टै बाहिरपट्टि बनाउने गर्छ, सो that मैले यसमा टोयलेट चाहिँ इन्क्लुड गरिनँ होइन। तपाईँहरूले टोयलेट सँगसँगै बनाउनुहुन्छ भने कुनै छेउतिर एट्याच गर्न सक्नुहुन्छ होइन। ल, मैले चाहिँ यतिलाई तपाईँहरू सामु एक्सप्लेन गर्न चाहेँ है त। ल, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ, जसमा दुईवटा झ्याल छ। झ्यालको साइज हामी अहिले कुरा गरौँला। र यतापट्टि हेर्नुहोस् त, यो हाम्रो दोस्रो बेडरुम, त्यसमा पनि हाम्रो दुईवटा झ्याल राखेको छ भने हलमा चाहिँ दुईवटा झ्याल छ, एउटा ठुलो साइजको एउटा सानो साइजको। त्यसै गरी किचनमा पनि एउटा ठुलो साइजको झ्याल एउटा सानो साइजको झ्याल रहेको छ भने यो चाहिँ हाम्रो ओभरअल घरको डिटेलमा एउटा चाहिँ मैले तपाईँहरूलाई थप्न चाहेँ कि बाहिरी वाल जति सबै हाम्रो 10 इन्च थिकनेसको रहेको छ भने पार्टिसन वालहरू मात्रै 5 इन्च थिकनेसको यहाँ प्रोभाइड गरिएको छ। ल, यो चाहिँ हाम्रो घरको लेआउट डिटेल थियो साथीहरू। अब चाहिँ हामीले एकैछिन घरको लम्बाइ चौडाइ क्षेत्रफल कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा 27 फुट 1 इन्च रहेको छ यहाँदेखि यहाँसम्म भने घरको यसरी चौडाइ चाहिँ हाम्रो 22 फुट 7 इन्च राखिएको छ। र यसरी हामीले प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने 611.63 स्क्वायर फुट हाम्रो यो घर हुन जान्छ। र यो प्लिन्थ एरिया हिसाबले घर पुरै फिनिसिङ गर्दासम्म कति जति खर्च जान्छ, कति खर्च जुटाउनु पर्ने हुन्छ, ती सम्पूर्ण कुराहरूको डिटेल म तपाईँहरूलाई भिडियोको लास्टसम्म भन्नेछु। So that please video skip नगरी अन्तिमसम्म हेर्नुहोस् है त। ल, यो चाहिँ हाम्रो घरको बाहिरी डिटेल थियो। अब चाहिँ हामीले घरको भित्री डाइमेन्सन डिटेल कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, जसै कि मैले तपाईँहरूलाई सुरुमै भने दुईवटा बेडरुम छ, एउटा किचन छ, एउटा सानो टाइपको हल छ होइन। त ती चारवटैको हलको समेत गरेर डाइमेन्सन मैले तपाईँहरूलाई सुनाउन जाँदैछु। ल, सर्वप्रथम त हामी ढोकाको मेन गेटको विषयमा जानौँ। मेन गेट चाहिँ हाम्रो ढोकाको हाइट 7 फुट राखेर 3.5 फुट चाहिँ चौडाइ राखेको छ, जहाँ तपाईँहरूले आफ्नो घरभित्र सामानहरू ओसार पोसार गर्नलाई मिल्ने गरी होइन ढोकाको लम्बाइ चौडाइ राखिएको छ भने यो चाहिँ हल रहेको छ। र हलको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो हलको साइज 15 फुट 11 इन्च राखिएको छ, अर्थात् 16 फुट नै भनौँ, 16 फुट चाहिँ हाम्रो हलको लेन्थको स्पान हुने भयो। र बाँकी कुरा आउँछ चौडाइको, त ल हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा जम्मा 8 फुटको प्रोभाइड गरिएको छ, जसमा तपाईँहरूले आफ्नो कर्नर सोफा अथवा एउटा डाइनिङ टेबल पनि मजाले राख्न सक्नुहुन्छ भने। त्यसै गरी यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुमको साइजको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, 9 फुट 1 इन्च यसको लेन्थ रहेको छ र चौडाइ हाम्रो सेम हुने भयो 8 फुट है त, जसमा तपाईँहरूले एउटा किचन टेबल यसरी किचन ऱ्याक पनि बनाउन सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट साइजको भने। यसमा एउटा ढोका राखेको छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने दुईवटा झ्याल रहेको छ। झ्याल हाम्रो हलमा र किचनमा सेम सेम साइजको प्रोभाइड गरिएको छ, एउटा ठुलो एउटा सानो। सानोको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ भने ठुलो झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्छौँ, जसमा 5 फुट लम्बाइ हुन्छ भने 4 फुट चाहिँ हाइट रहेको छ। र बाँकी आउँछ दुईटा बेडरुमको कुरो साथीहरूलाई हेर्नुहोस् त, बेडरुमको साइज कति हामीले प्रोभाइड गर्ने भन्दा चौडाइ चाहिँ हामी 12 फुट 6 इन्च यसमा राख्छौँ क्लियर स्पान। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा हामी 12 फुट 6 इन्चीको राख्छौँ है त। ल, यो चाहिँ हाम्रो बेडरुमको लम्बाइ चौडाइ हुने भयो। त्यसै गरी यसमा ओपनिङको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, दुईवटा झ्याल राखेको छ। झ्यालको साइज हामी 4 फुट या 5 फुटकै प्रोभाइड गर्छौँ यसमा पनि र ढोका चाहिँ हाम्रो सेम 3 फुट बाई 7 फुटको यसमा रहन्छ है त। अब कुरो आउँछ हाम्रो दोस्रो बेडरुम। दोस्रो बेडरुम पनि हाम्रो दुईवटा झ्याल ओपनिङ प्रोभाइड गरिएको छ यसमा र यसको लम्बाइ कुरा गर्छौँ हामी। ल हेर्नुहोस् त, रुमको लम्बाइ हाम्रो 12 फुट 6 इन्चीको राखिएको छ भने यसको चौडाइ हाम्रो 12 फुट 6 इन्चीकै राखिएको छ। ल हेर्नुहोस् त, हाम्रो सेम साइजको दुईवटा बेडरुम हुने भयो होइन। सानो परिवारको लागि एकदम चिटिक्क कम खर्चमा बन्ने सानो राम्रो घर डिजाइन गरिएको छ र झ्यालको साइज पनि हामी सेम प्रोभाइड गर्छौँ, 4 फुट बाई 5 फुटको है त। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। र प्लिन्थ हाइट हामीले डिसाइड गर्दा कति राख्ने त भन्दा ल हेर्नुहोस् त, मैले चाहिँ यसमा 1.5 फुट राखेको छु साथीहरू होइन। तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा तपाईँहरू कुन ठाउँमा घर बनाउँदै हुनुहुन्छ, त्यो ठाउँमा पानी जम्ने समस्या छ कि छैन, ती सम्पूर्ण कुराहरू विचार गरेर मिनिमम रोड लेभल भन्दा कम्तीमा 1.5 फुटदेखि 2 फुट माथि उठाएर आफ्नो घरको प्लिन्थ एरिया राख्नु होला। त्यसले गर्दा के हुन्छ भने फ्युचरमा पानी परेर घरभित्र पानी पस्ने समस्या, पानी जम्ने समस्या चाहिँ हुँदैन। सो that तपाईँहरूले प्लिन्थ एरिया त्यसरी डिसाइड गर्नु होला भने बाँकी कुरा आउँछ हामीले यो घर बनाउँदा मेटेरियल के के प्रयोग गर्ने त। ल हेर्नुहोस् त, सुरुमै मैले तपाईँहरूलाई भने कि यो घर हाम्रो लोड बियरिङ स्ट्रक्चर रहेको छ। यसमा हामी पिलर हाल्दैनौँ, यसमा हाम्रो टोटल्ली इँटाको गारो लाउँछौँ, इँटा सिमेन्ट बालुवाको गारो लाउँछौँ भने यसमा हाम्रो पिलर हुँदैन। पिलरको ठाउँमा हामी इँटाकै पिलर चाहिँ राख्छौँ है त। हाम्रो आरसिसी पिलर हुँदैन, इँटाकै पिलर प्रोभाइड गर्छौँ जुन कि हाम्रो लोड बियरिङ हुन्छ। माथिको लोड सबै वाल थ्रु ट्रान्सफर हुने भएकोले यसलाई हामी लोड बियरिङ भन्छौँ। र यसमा हामीले कस्टको कुरा गर्नु पर्यो भने साथीहरू, तर त्योभन्दा पहिले मैले तपाईँहरूलाई एउटा माथिबाट जुन छाना हाल्छु त्यसको डिटेल भन्न चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सिजिआई सिट यसमा हामी प्रोभाइड गर्छौँ छानाको रूपमा। त्यो चाहिँ तपाईँहरूले आफ्नो क्वालिटी हिसाबले चुज गर्न सक्नुहुन्छ। र बाँकी कुरा आउँछ यसको सेट ब्याकको। त ल हेर्नुहोस् त, लगभग हामीले घरको चारैतिरको मोडामा ओपनिङ प्रोभाइड गरेकोले हामीले सेट ब्याक छोड्नुपर्ने हुन्छ। र नेपाल सरकारको मापदण्ड हिसाबले तपाईँहरूले जुन गाउँपालिकामा, जुन नगरपालिकामा घर बनाउनुहुन्छ त्यहाँको रुल्स हिसाबले कति सेटब्याक छोड्नुपर्ने हुन्छ, मिनिमम 5 फुट जति छोड्नुपर्ने हुन्छ अदर फेसमा भने फ्रन्ट फेसमा तपाईँहरूले अलिकति बेसी छोड्नुपर्ने हुन्छ, किनभने यस्तो घरहरू प्रायः जसो गाउँघरमा बनाउने भएकोले गाउँघरमा आँगनको रिक्वायरमेन्ट धेरै हुन्छ, ताकि त्यहाँ पार्किङदेखि लिएर अन्य धेरै कामहरू हुन्छ होइन। सो that तपाईँहरूले आँगन गाउँघरमा यस्तो घर बनाउनुहुन्छ भने मिनिमम 15 देखि 20 फुट जति छोडेर मात्रै यो घर बनाउनु होला। र बाँकी कुरा आउँछ यसको टोटल लागतको साथीहरू। त ल हेर्नुहोस् त, टोटल लागत यसमा हाम्रो 11 लाखको हाराहारीमा जान्छ साथीहरू होइन। पुरै फिनिसिङ गर्दासम्म है त, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ देखि इत्यादि सबै कुराहरू, झ्याल ढोका भयो होइन, ती सम्पूर्ण कुराहरू इन्क्लुड गरेर तपाईँहरूलाई टोटल खर्च यसमा 11 लाखको हाराहारीमा पर्छ। त्यो पनि तपाईँहरूको कस्ट भ्यारी गर्न सक्छ, कुन लोकेसनमा घर बनाउनुहुन्छ त्यसमा भर पर्छ है त। फर इक्जाम्पल तपाईँहरू दुर्गम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्यहाँ ट्रान्सपोर्टेसन बढी पर्छ, कुनै मेटेरियल महँगो उपलब्ध हुन्छ त्यहाँ, त्यसैको आधारमा पनि कस्ट भ्यारी गर्छ। त्यसै गरी मान्छेको ज्याला होइन त्यहाँ महँगो पर्न सक्छ, त्यसरी नै कस्ट भ्यारी गर्छ। अथवा तपाईँहरूले सुगम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्यहाँ सस्तोमा पनि बन्न सक्छ। सो that ठ्याक्कै यति भन्ने हुँदैन। तपाईँहरू यो घर बनाउन इच्छुक हुनुहुन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, वाट्सएप डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु होइन। म तपाईँहरूलाई यो घरको बारेमा, तपाईँले घर बनाउने लोकेसनको आधारमा म तपाईँलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्न सक्छु। हस्, धन्यवाद। तपाईँले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting.